भनेको के हो भनिदिनु त, कसैलाई आइडिया छ? Anyone? Anyone? Hello? Yes, please Anandji.
Ma'am, त्यो के भन्छ, डाइरेक्ट क्वेसनको मतलब हुन्छ कि त्यो क्वेसनले के भनिरहेको छ त्यो बुझ्नु।
ओके, के हो भनेर भन्दाखेरि हामीले अरू क्वेसन टाइपहरू सर्टेन किवर्डबाट छुट्याउँछौँ, थाहा छ नि है। लाइक एडभान्टेज डिसएडभान्टेज क्वेसनमा एडभान्टेज डिसएडभान्टेज मेरिट्स डिमेरिट्स भनेर लेखेको हुन्छ, त्यसरी छुट्याइन्छ है। अनि ओपिनियन बेस्ड क्वेसनमा ओपिनियन भनेर वर्ड आएको हुन्छ, डिस्कस बोथ भ्युजमा discuss both views and give your opinion भनेर आएको हुन्छ है। अनि अग्री डिसअग्रीमा to what extent do you agree or disagree भनेर भनेको हुन्छ। अनि सल्युसन अनि त्यसपछि सरी इफेक्ट सल्युसन अनि त्यसपछि कजवाला क्वेसनमा त्यही किवर्ड्सहरू हुन्छ है। तर डिरेक्ट क्वेसनमा के हुन्छ भन्दाखेरि त्यसरी पर्टिकुलर किवर्डहरू हुँदैन। यसमा चाहिँ हजुरहरूलाई डिरेक्टली क्वेसन सोध्छ, जे पनि हुनसक्छ, जस्तो फर्मेटमा पनि हुनसक्छ। अरू पाँचवटा क्वेसन टाइपको एउटा फर्मेट छ है, यो किवर्ड आयो भने यो क्वेसन टाइप हो भनेर छुट्याउन सकिन्छ। त्यो बाहेकको क्वेसन टाइप चाहिँ जुनमा चाहिँ केही किवर्ड नै हुँदैन, हजुरहरूलाई डिरेक्टली क्वेसन सोध्छ, त्यसलाई चाहिँ हामीले डिरेक्ट क्वेसन टाइप भनेर भन्छौँ। Clear everyone? Everyone अलिक इन्ट्रेक्टिभ बनाउनु पऱ्यो सेसन है। ओके Okay okay है।
Yes ma'am.
सो त्यो चाहिँ हाम्रो के भयो त, डिरेक्ट क्वेसन टाइप भयो है, जुनमा चाहिँ पर्टिकुलर किवर्डहरू छैन है। हाम्रो जुन नर्मल किवर्डहरू हुन्छ पाँचवटा क्वेसन टाइपमा। Okay, these are few example पढौँ पहिले है। There is a growing trend of banning smoking in public places. धेरै कन्ट्रिजहरूमा चाहिँ अर फ्यु कन्ट्रिज है, त्यो कन्ट्रिजहरूमा चाहिँ अहिले के भइरहेको छ, पब्लिक प्लेसमा चाहिँ स्मोकिङ ब्यान गर्ने ट्रेन्ड चलिरहेको छ अरे है। What should be the approach to stop this? यो क्वेसन चाहिँ होइन, यो क्वेसन लाइक इफेक्ट सल्युसन र कजवाला क्वेसन छ नि, त्यसमा किन परेन? Okay, I want to ask कसलाई भन्दाखेरि आशिष मेहताजी। Hello, did you understand my question? Ashish Mehta, did you understand what I just asked? मैले के सोध्न खोजेको बुझ्नुभयो क्वेसन? हजुरको एकदमै डिस्टर्ब आइरहेको छ सर साउन्ड है। ओके, आशिष श्रेष्ठजी।
हजुर म्याम।
हजुर।
क्वेसन एकचोटि देखाउनु।
ओके, यो क्वेसन चाहिँ हाम्रो होइन अप्रोच टु स्टप this भनेको त मेजर नै हो नि त। सो यो के अरे यसलाई we can count as solution है, यो पर्टिकुलर यहाँनिरसम्मको पार्ट छ नि यसलाई। बट यो सल्युसन कज र इफेक्टवाला क्वेसन जुन थियो हामीले योभन्दा अगाडि लाइक फोर्थ क्वेसन टाइप जुन थियो त्योमा किन परेन?
यसमा त्यो एप्रोचले गर्दा हो कि म्याम?
होइन, अप्रोच टु स्टप this भनेको सल्युसन हो कि होइन? पहिला let me ask that. हो?
हो म्याम।
हो है, यो सल्युसन हो।
हजुर।
हाम्रो जुन सल्युसनवाला क्वेसन थियो माथि, जुन हामीले फोर्थ क्वेसन टाइप पढेको थियौँ, त्यसमा पनि हजुरलाई डिरेक्ट सल्युसन नभनेर अप्रोच टु स्टप this भन्यो भने त्यो पनि सल्युसन नै हो है।
हजुर।
तर यो इफेक्ट कज सल्युसन क्वेसन टाइपमा किन परेन भनेको?
केही कुराहरूले इफेक्ट गरेर त्यसको सल्युसनको बारेमा सोधेको नभएर होला म्याम।
ओके, इफेक्ट कज सल्युसनमा मैले के भनेको थिएँ, त्यो तिनवटा मध्ये दुईवटा सोध्छ भनेर भनेको थिएँ। सल्युसन कम्पलसरी सोध्छ अनि इफेक्ट र कज मध्ये एउटा कुरा पनि सोध्नुपर्छ, दुईवटा चिज सोध्नै पर्छ है त्यो क्वेसन टाइपमा। यसमा चाहिँ जस्ट सल्युसन सोधेको छ, त्यही भएर यो त्यो क्याटेगोरीमा नपरेको है। बुझ्नुभयो?
ए ओके म्याम।
है। अब सिमिलरली यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनमा के भनेको छ, यहाँ पछाडिको पार्ट जुन क्वेसन पार्ट छ, how will this benefit one भनेको यो एडभान्टेज सोधेको हो। जसले भन्दा पनि हुन्छ, एडभान्टेज सोधेको हो है यो कि के हो?
म्याम, एडभान्टेज सोधेको छैन।
ए, एडभान्टेज सोधेको होइन, के सोधेको सर?
ओ सरी म्याम, सरी, मैले क्वेसन नम्बर 1 हेरिसकेँ।
ए होइन होइन, क्वेसन नम्बर 2। यो एडभान्टेज सोधेको हो कि होइन? जसले अनम्युट गरेर भन्दा पनि हुन्छ। Please guys be interactive.
A ma'am, यो एडभान्टेज नै हो म्याम, कतिको बेनिफिसियल हुन्छ भनेर नै एडभान्टेज।
एक्ज्याक्टली है, बेनिफिट भनेको त एडभान्टेज नै हो नि त। तर यो चाहिँ एडभान्टेज डिसएडभान्टेजमा किन परेन? किनकि एडभान्टेज डिसएडभान्टेज यसैमा दुईवटै सोध्छ, यसमा एडभान्टेज मात्र सोधेको छ, बुझ्नुभयो है?
हजुर ma'am.
So यसरी चाहिँ हामीले डिरेक्ट क्वेसन छुट्याउने हो है। सो अरू सबै क्वेसन टाइपहरू पाँचवटा क्वेसन टाइप हामीलाई गर्न आयो, किनकि त्यसमा हामीले अहिलेसम्म पढ्यौँ पनि, अनि कस्तो कस्तो क्वेसनहरू आउँछ, के के किवर्डहरू युज हुन्छ भनेर सोध्यौँ। अब के अरे एडभान्टेज डिसएडभान्टेज भन्ने क्वेसनमा how will this benefit one and what can be the down side of this भनेर सोधेको भए के हुन्थ्यो? यो एडभान्टेज डिसएडभान्टेजको क्वेसन हुन्थ्यो, त्यो टाइपको क्वेसन हुन्थ्यो। तर यसमा एडभान्टेज मात्र सोधेको हुनाले यो चाहिँ हाम्रो के भयो? डिरेक्ट क्वेसन भयो। Are you getting me everyone?
Yes ma'am. Yes ma'am.
है, बुझिरहेको छ है? ल ठिक छ। सो let's discuss, कुन क्वेसन डिस्कस गर्ने? फर्स्ट नै डिस्कस गरौँ अहिले है। सो यो फर्स्ट क्वेसन हेर्दाखेरि के भनेको छ भन्दा, in some countries there is a growing trend of banning smoking in public places. What should be the approach to stop this? अब यो रोक्ने हामीलाई अप्रोचेसहरू चाहियो। ब्यानिङ रोक्ने होइन है, ब्यानिङ रोक्ने भनेको होइन। स्मोकिङ जुन पब्लिक प्लेसमा भइरहेको छ यसको एउटा सर्टेन लाइक एउटा अप्रोच चाहिँ के अरे स्मोकिङ जुन भइरहेको छ त्यसको एउटा अप्रोच चाहिँ ब्यानिङ हो। यो सँगसँगै यसलाई इन्क्लुड गरेर चाहिँ के अरू अप्रोच हुनसक्छ यो स्टप गर्ने, स्मोकिङ इन पब्लिक प्लेसेस यो स्टप गर्ने भनेर सोध्यो। Okay, I will ask one by one. मलाई चाहिँ पब्लिक प्लेसमा भइरहेको जुन स्मोकिङ ट्रेन्ड छ अर स्मोकिङ जुन पब्लिक प्लेसमा गरिरहेको छ मान्छेहरूले, त्यो रोक्नको लागि के अप्रोच अपनाइन सकिन्छ, what can be implemented to stop that, त्यो चाहियो है। सो उन्नतिजी, उन्नति अनम्युट गर्न नमिल्ने।
हजुर ma'am.
Okay, hi,
Hello ma'am.
के छ?
ठिक छ म्याम, मैले क्वेसन हेरेको छैन, फेरि एकचोटि भनिदिनु न।
म क्वेसन देखाइदिन्छु है। यो फर्स्ट क्वेसन मलाई चाहिँ के चाहियो, पब्लिक प्लेसेसमा स्मोकिङ लाइक रोक्ने अर लाइक इराडिकेट नै गर्ने अर सर्टेन लेभलमा मिटिगेट गर्ने, त्यो मलाई अप्रोच चाहियो एउटा, just one approach.
हजुर। To reduce the air pollution.
No, public प्लेसमा smoke stop गर्ने way, how can it be stopped there?
A By त्यो पार्टिसन गरेर म्याम, त्यो के अरे
Like smoking zone छुट्याइदिएर भन्नुभएको?
smoking John छुट्याइदिएर। हजुर।
Yes, that can be one approach है। Thank you. उज्जनजी।
Ma'am, I think सरकारले कुनै यो अवेरनेस प्रोग्राम जस्तोहरू सञ्चालन गरेर चाहिँ जुन स्मोकिङ गर्ने मान्छेहरूलाई चाहिँ जिम्मेवार बनाएर यो ठाउँमा चाहिँ गर्नुहुन्छ, यो ठाउँमा चाहिँ गर्नुहुन्न भन्ने यस्तो कुनै कार्यक्रम सञ्चालन गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
Okay, basically awareness programs.
हजुर ma'am.
Yes, okay. Sarita ji, can you unmute yourself? Nischalji. No ma'am. Okay, you can leave in the text है। मैले सोधेको क्वेसनहरू जसले अनम्युट गर्न मिल्दैन उहाँहरूले चाहिँ डिरेक्ट टेक्स्टमा छोडिदिँदा हुन्छ है आन्सर। निश्चलजी, एकपटक क्वेसन हेरौँ। ओके, पब्लिक प्लेसमा स्मोकिङ रोक्ने approach, ways, methods, measures.
Fixed areas for smoking. Yes, as Unnati mentioned, है। Ang, can you unmute? Narayanji.
हजुर म्याम, साथीहरूले भनिसक्नु भएको छ हुन भन्न त। त्यसमा चाहिँ मेन गरी तिनवटा गर्न सकिन्छ। एउटा चाहिँ स्मोकिङ जोन नै भइहाल्यो, एउटा चाहिँ अवेरनेस र अर्को चाहिँ पब्लिक एरियामा चाहिँ स्मोकिङ गऱ्यो भने फाइनको व्यवस्था नि गर्न सकिन्छ।
लाइक हजुर, यस, ओके, thank you है। ल, मैले यतिमै आन्सर अलमोस्ट सम पाइसकेँ, किनकि हजुरहरूले दुईवटा प्याराग्राफमा लेख्नुपर्छ। सो हजुरहरूलाई फिक्स्ड दुईवटा, मतलब मेन मेन दुईवटा पोइन्ट थाहा भएपछि you can discuss मजाले है। सो यो भयो। यसमा चाहिँ अब हजुरहरूले एउटा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि smoking in public places ban नै गरिदिने, यसलाई डिस्कस गर्न पाइँदैन त भनेको छैन नि त। यो अप्रोच जुन छ ब्यान नै गरिदिने, पब्लिक प्लेसमा गर्नै पाइन्न, एज नारायणजी मेन्सन, फाइन लगाइदिने, अर कसरी हुन्छ ब्यान गर्न, कसरी सकिन्छ त्यो गर्ने है। अर्को चाहिँ awareness can be a great method है। सो त्यो हुनसक्छ। ओके, कसैले के भन्दै हुनुहुन्थ्यो? At last counselling helps smokers to quit the smoking. This is basically not about quitting smoking है। Let me be clear. पहिला क्वेसन चाहिँ एकदमै राम्ररी बुझ्नुहोस् है। यहाँ चाहिँ के कुरा भइरहेको छ, पब्लिक प्लेसेसमा स्मोक गर्ने कुरा भइरहेको छ। स्मोकिङ एज अ प्रब्लम होइन कि smoking in public places as a होललाई चाहिँ प्रब्लम लिइरहेको छ है। त्यो क्वेसन चाहिँ पहिले एकदमै बुझ्न चाहिँ जरुरी छ, क्वेसनले के चाहिँ सोधिरहेको छ, बुझ्नुभयो? ओके, टास्क अचिभमेन्ट हुँदैन है। क्वेसन एकतिर छ, आन्सर एकतिर भयो भने टास्क अचिभमेन्टको मार्क्स पाउनु हुँदैन हजुरहरूले। So please be careful with that. Okay, next question. यसको आन्सर मसँग छ, अहिले हेरौँला है, नभए यो हेरौँ अनि त्यसपछि अरू डिस्कस गरौँला। Okay, so let's see the answer. In many countries, smoking in public places remains a significant concern despite increasing awareness of its harmful effects. यो कतिको हार्मफुल छ भनेर थाहा हुँदा हुँदै पनि मान्छेहरूले पब्लिक प्लेसेसमा चाहिँ स्मोक गरिरहेको छन्। Exposure to second hand smoke can negatively affect public health and create discomfort for non-smokers. Therefore, governments should adopt a combination of stricter regulations and public education campaigns to discourage smoking in public areas है। एउटा चाहिँ रेगुलेसन्सहरू स्ट्रिक्ट बनाइदिने, अर्को चाहिँ अवेरनेस है, as you guys mentioned. One effective approach is to enforce comprehensive smoking bans in public places such as parks, restaurants, public transport stations and shopping centers. यो इन्डिरेक्टली के भनेको त पब्लिक प्लेसेसमा यस्तो यस्तो पब्लिक प्लेसमा के अरे ओपनली स्मोक गर्न ब्यान गर्नुको मतलब एउटा सर्टेन जोन चाहिँ छुट्याइदिन सकिन्छ इन्डिरेक्टली, त्यो पनि भन्न खोजेको है। So authorities should impose substantial fine. Yes, exactly. Banning means fine, obviously है। Fines on individuals who violate these rules to ensure compliance. When penalties are consistently enforced, smokers are less likely to ignore the regulations. For example, after Singapore introduced strict anti-smoking laws and heavy fines, smoking in public places decreased considerably by roughly 35%, leading to cleaner and healthier environments. Another important measure is to educate people about the dangers of smoking and secondhand smoke. Governments and health organizations can conduct awareness campaigns through television, social media, and schools to inform citizens about the long-term health consequences of tobacco use. In addition, providing free or affordable smoking cessation, यो भनेको रोक्ने है, program can help smokers overcome addiction. A public health study in Australia found that smoking rates declined by 23% after the government combined anti-smoking advertisements with support services for people trying to quit. है, यो चाहिँ लाइक एडभर्टिजमेन्ट र पब्लिक अवेरनेसको थ्रुबाट चाहिँ 23%ले घट्यो अस्ट्रेलियामा भनेर भनेको छ है। In conclusion, reducing smoking in public places requires both strong legal measures and effective public education. Strict enforcement of smoking bans together with awareness campaigns and cessation support can significantly decrease smoking in public areas and contribute to a healthier society. है, हजुरहरूले भनेकै आन्सर हो। हजुरहरूले जे जे भन्नुभएको थियो, एउटा चाहिँ लाइक ब्यानिङ अनि त्यसपछि एरियाहरू छुट्याइदिने, फाइन लगाउने भन्नुभएको थियो। So that in this paragraph. अनि अर्को प्याराग्राफमा चाहिँ अवेरनेस प्रोग्राम्सहरू है, क्याम्पेन्सहरू, अवेरनेस एडहरू भयो from the government and health organization side है। यो भयो। Clear everyone?
Yes ma'am.
है, क्लियर छ है। Okay, next question. Some people argue that schools should focus more on practical skills like cooking, budgeting, and home repair. How will this benefit one? के के एडभान्टेज हुनसक्छ प्र्याक्टिकल स्किल्स सिकाउनुको बच्चा बच्चीहरूलाई? लाइक भनेर फेरि हजुरहरूले like cooking, budgeting and home repair भनेको छ नि, यो जस्ट इक्जाम्पल दिएको है। हजुरले कुकिङ सिकाएर के काम भनेर यहाँ आर्ग्यु गर्न पाउनु हुँदैन, बुझ्नुभयो नि है। कुकिङ मात्र कुकिङको कुरा गरेको होइन, यहाँ प्र्याक्टिकल स्किल्स जसमा चाहिँ यो यो इन्क्लुड हुन्छ है भनेर भनेको है। सो यो इक्जाम्पल लिएर यसमा डिस्कस गर्न पाउनुहुने भयो, तर यसलाई मात्र सोल्ली इक्जाम्पल लिएर यो मात्र हुँदैन हजुरहरूले आर्ग्यु गर्दाखेरि, त्यो त अभियसली पाइँदैन, किनकि बेनिफिट वान भनेर सोधिसकेपछि हजुरले एडभान्टेज नै डिस्कस गर्नुपर्छ है। So okay, you can start sharing your thoughts on this. Let's start from अहिले चाहिँ आनन्दजी।
Yes ma'am.
यस, कसरी सकिन्छ भन्दा पनि okay, what can be the advantages of teaching students practical skills in schools?
Ma'am, पहिला इन्डिपेन्डेन्स बन्न सकिन्छ होइन, प्रब्लम सल्भिङ स्किल नै बढ्छ अनि दुईटा।
Okay, problem solving skills पनि बढ्छ प्र्याक्टिकल स्किल्स सिकाउँदाखेरि। अनि के भन्नुभयो, इन्डिपेन्डेन्ट हुन सकिन्छ भन्नुभयो?
Yes ma'am.
Yes, okay, great है, thank you. Ashish Mehtaji.
हजुर म्याम।
हजुर, यो प्र्याक्टिकल स्किल्स बच्चा बच्चीहरूलाई सिकायो भने what can be the advantages?
Ma'am, यसमा चाहिँ विद्यार्थीहरूले आफै स्वस्थ पौष्टिक खाना बनाउन सक्छन् होइन, अनि आम्दानी र खर्चको चाहिँ आफ्नो हिसाब राख्न बचत गर्न सकिन्छ। अनि घरमा सामान्य समस्या आयो भने त्यो आफैले चाहिँ समाधान गर्न सक्छन्।
Yes, basically independence बढ्छ है।
त्यसपछि अनि समय र पैसालाई अनि बचत गर्न सकिन्छ। अनि आत्मविश्वास पनि बढ्छ।
ओके ओके, thank you. हजुर हजुर, भन्नु।
व्यवहारिक काम अनि आफै गर्न सक्दा अनावश्यक खर्च अनि समय दुवैलाई बचाउन सकिन्छ।
Okay, nice. Thank you, thank you Ashish Mehtaji. Ashish Shresthaji.
हजुर ma'am.
Yes, go on.
त्यही कन्फिडेन्सहरू बढ्छ, अब आफ्नो इन्डिपेन्डेन्ट हुन सिक्छ स्टुडेन्टहरूले, सोसियल स्किलहरू अपग्रेड हुन सक्छ, अनि अब आफ्नो रियल लाइफमा चाहिने स्किल्सहरू अपग्रेड हुन्छ। That's it ma'am, त्यति हो।
Okay okay, thank you. Karinaji, आज क्लासमा देखेँ मैले। हेलो करिनाजी, अनम्युट गर्नु मिल्छ?
हजुर।
यस, बेनिफिट के के हुनसक्छ स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल स्किल्सहरू सिकाउनुको स्कुल्सहरूमा?
इन्डिपेन्डेन्ट हुन सकिन्छ अनि डेली लाइफ इजी हुन्छ। त्यस्तै।
Okay, thank you. Okay, so yes, एभ्रिबडीले mention गरिहाल्नुभयो सबैजनाले है। के हुनसक्छ एउटा त yes, they can be independent at different level है, एकदमै राम्रो ग्रेट एक्सटेन्टमै इन्डिपेन्डेन्ट हुनसक्छ स्टुडेन्ट्सहरू इफ उनीहरूलाई स्कुलबाटै प्र्याक्टिकल नलेज सिकाइयो, जुन चाहिँ बुकबाट अभियसली सिक्न सकिँदैन है। प्र्याक्टिकल स्किल्सहरू प्र्याक्टिकल्ली नै सिकाउन थाल्यो भने बल्ल it can be fruitful है। अब त्यो आर्गुमेन्ट भन्दा पनि सिकाइयो भने चाहिँ के के हुन्छ भन्ने कुरा हो हाम्रो है। सो इन्डिपेन्डेन्ट हुनसक्छ, अनि त्यसपछि इफ लाइफमा सर्टेन प्रब्लम्स आयो भने उनीहरू नआत्तिने, because they know how to handle है। सर्टेन प्र्याक्टिकल स्किल्सहरू सिकायो भने they will know how to handle every situations in life. So त्यो एउटा इन्डिपेन्डेन्स अनि कन्फिडेन्स बिल्ड हुनसक्छ। अनि त्यसपछि सानैबाट चाहिँ they can be like कस्तो भन्दा कन्फिडेन्ट, त्यही कन्फिडेन्ट अनि इन्डिपेन्डेन्ट हुनसक्छ, अनि त्यसपछि लाइफमा प्रब्लम सल्भिङ स्किल्सहरू डेभलप हुनसक्छ है। सो यो तिनवटा मध्ये दुईवटा लिएर you can discuss. Okay guys? Yes, यो क्वेसन है, what is the value of long school holidays? What are the arguments in favor of shorter holidays? अब यसमा चाहिँ हजुरहरूले दुईवटै, यसलाई चाहिँ डबल डिरेक्ट क्वेसन भनेर भन्छ है। यो यस, यो सबै चाहिँ यो माथिको र तलको चाहिँ के हो भन्दाखेरि सिङ्गल डिरेक्ट क्वेसन हो। यसमा चाहिँ एक एकवटा मात्र हजुरलाई पोइन्ट सोधेको छ। यो चाहिँ के हो त भन्दाखेरि डबल डिरेक्ट क्वेसन हो। डिरेक्ट क्वेसनको दुईवटा टाइप हुन्छ है। सो यो सिङ्गलवाला भयो, यो डबलवाला भयो। अब यसमा के सोधेको छ, लङ स्कुल होलिडेजको भ्यालु के हुन्छ, एसेन्स के हुन्छ एउटा। अर्को चाहिँ सर्टर स्कुल होलिडेजको लागि हजुरले आर्ग्युमेन्ट पनि दिनु पर्यो। मिन्स हजुरहरूले सर्टर स्कुल होलिडेजको फेभरमा पनि कुरा गर्नु पर्यो। एउटा चाहिँ लङ स्कुल होलिडेजको फेभरमा कुरा गर्नु पर्यो, हजुरहरूले लङको पनि एडभान्टेज भन्नु पर्यो, सर्टको पनि एडभान्टेज भन्नु पर्यो, एक एकवटा प्याराग्राफमा डिभाइड गरेर। सो म हाफलाई चाहिँ लङ स्कुल होलिडेजको कुरा सोध्छु अनि हाफलाई चाहिँ सर्टरको सोध्छु है। सो या विशाल, हेलो विशाल।
हजुर म्याम।
ओके, कुन छ फर्स्ट पोइन्ट भन्दाखेरि लङ स्कुल होलिडेजको पोजिटिभ फ्याक्टर्सहरू के के हुनसक्छ, इम्प्याक्टहरू के के हुनसक्छ positive?
Mental health and stress relief पनि हुनसक्छ।
हजुर हजुर,
अनि मेन्टल हेल्थ अनि स्ट्रेस रिलिफ, अनि त्यस्तै
लङ्गर स्कुल होलिडेजले गर्दाखेरि।
हजुर, स्किल डेभलपमेन्ट पनि गर्न सकिन्छ त्यो बिचमा। अनि आफ्नो फ्यामिलीलाई टाइम अनि ट्राभल अपर्च्युनिटिजहरू पनि पाउन सकिन्छ।
ओके, नाइस है, ठिक छ। लक्ष्मीजी, हजुर, लङ्गर स्कुल होलिडेजको एडभान्टेज के के हुनसक्छ? What can be the disturb छ ma'am? Okay, you can leave in text है। नारायणजी, सरी सरी, नारायणजी, हेलो नारायणजी। ए निश्चलजी बोल्न मिल्छ? उज्जनजी,
म्याम।
लङ्गर स्कुल होलिडेजको मेन एडभान्टेज के हुनसक्छ?
यसमा चाहिँ म्याम I think स्कुलहरूको त्यो कन्सिस्टेन्सी चाहिँ कन्सिस्टेन्सी रिदमहरू चाहिँ मेन्टेन गर्न सकिन्छ जस्तो लाग्छ ma'am.
Like I don't get you, कस्तो?
भन्नाले धेरै लङ ग्याप भयो भने अब त्यो स्कुलहरूको जुन पढाइ भइरहेको त्यो ग्याप चाहिँ सर्टर टाइम भयो भने चाहिँ के पढाइ भइरहेको छ भनेर चाहिँ त्यसले इजिली रिमेम्बर गर्न चाहिँ सक्छ कि जस्तो लाग्छ म्याम। यसमा चाहिँ ग्याप भयो भने बिर्सिने चान्सेस हुन्छ नि त म्याम त्यसले।
नो, यो त लङ्गर स्कुल होलिडेजको एडभान्टेज चाहिँ सोधेको मैले, सर्टरको होइन।
ए सरी म्याम, सर्टर भनेर।
ओके, सर्टरको त्यो आर्गुमेन्ट हुनसक्छ है।
लङ्गर। हजुर।
सर्टर स्कुल होलिडेज भयो भने चाहिँ स्कुलको कन्सिस्टेन्सी।
सर्टर कि लङ्गर?
Shorter, shorter. Hello. Ashish Shrestha.
हजुर म्याम, सर्टर Holidaco benefit अब त्यही अब स्टडी गर्ने हेबिटहरू अब कन्टिन्यू हुन्छ।
Shorter.
अनि जस्तै लङ्गर ब्रेक भयो भने चाहिँ अलि अब पढ्न पनि खासै भन्नाले पढ्ने हेबिटहरू ब्रेक हुनसक्छ। त्यही सर्टर होलिडेले चाहिँ त्यो एभोइड गर्छ।
Yes.
अनि
हामी स्कुलमा हुँदा वान मन्थको दसैँ तिहार भ्याकेसन पछि त स्कुल जान मन लाग्थेन है। झन् अब लङ्गर भयो भने त यस अभियसली है, ह्याबिट चाहिँ छुट्न सक्छ, पढ्ने बानी जुन त्यो कन्सिस्टेन्सी हुन्छ, जसरी चाहिँ विद्यार्थीहरूले ध्यान लगाएर पढिरहेको हुन्छ, त्यो चाहिँ डिस्टर्ब हुन सक्छ इन अ लेभल।
हजुर।
ओके, हजुर।
अनि खै लङ्गरको बेनिफिट चाहिँ अब स्टुडेन्टहरू रिल्याक्स हुनसक्छ, कहीँ घुम्न जान सक्छ, अनि आफ्नो अब प्रोजेक्ट इन्टर्नसिपहरू केही कन्टिन्यूहरू गरेर अझै आफ्नो स्किलहरू अपग्रेड गर्न पाउँछ।
लङ्गरको चाहिँ, लङ्गरको अब। स्कुल होलिडेज भनेको छ, सो इन्टर्नसिप यताउता कुरा चाहिँ नगर्नु होला है। स्कुल भनेपछि consider it as like 10-12सम्मको मात्र है।
ए okay okay.
So they can learn skills. एउटा स्किल चाहिँ लाइक स्किल त जे पनि हुन पायो नि त है, बिसाइड the curriculum जुन स्किल पनि सिक्न पाउँछ भन्ने भयो। फ्यामिली लाइक जुन अहिलेको के भन्छ हाम्रो के अहिलेको जुन करिकुलम यस्तो हेक्टिक करिकुलम छ, त्यसबाट सर्टेन ब्रेक पनि पाउँछ। अनि त्यसले गर्दाखेरि मेन्टल लाइक स्यानिटी पनि मेन्टेन हुनसक्छ, त्यसरी भन्ने है। Okay.
Okay ma'am.
Okay, thank you Ashish Mehtaji. Yes, go on.
अनि नमस्ते
एक एकवटा भन्नु न।
यो लामो बिदाको भन्न चाहिँ विद्यार्थीहरूले अनि पढाइको तनावबाट
हजुरको आवाज आएन नि, मैले आवाज नै सुनेन।
म्याम, विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइको तनावबाट चाहिँ आराम गर्न पाउँछन् अनि परिवारहरूसँग चाहिँ बढी समय बिताउन सक्छन्। अनि नयाँ ठाउँमा घुमेर अनुभवहरू प्राप्त गर्न सक्छ। पढाइ बाहेक अन्य के हुन्छ नि त, खेलकुद भयो, सङ्गीत भयो, अनि सिप सिक्न सकिन्छ।
सर्टरको।
सतर्कमा आराम गर्न मिल्छ परिवारहरूसँग चाहिँ।
सर्टरमा पनि त्यही, लङ्गरमा पनि त्यही भन्ने।
सर्टरको चाहिँ अलि अनुशासन कायम हुन्छ। अब बढी बिदा भयो भने अलि डिसिप्लिन मेन्टेन हुँदैन। अब यताउति साथीभाइहरूसँग के हुन्छ, त्यही भएर अलि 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 अनुशासन चाहिँ कायम हुँदैन।
Okay okay.
अनि पढाइको कुराहरू पनि बिर्सिन सकिन्छ धेरै छुट्टी भयो भने। पढाइ अनि सर्टरमा चाहिँ पढाइलाई अलि निरन्तरता दिइरहन्छ, तनाव अलि कम हुन्छ, नयाँ सिपहरू सिक्न सकिन्छ। अनि स्कुलको कुराहरू चाहिँ अलि छिटो बिर्सिँदैन।
ओके। ठिक छ, सबैजनाले एकदमै राम्रो आन्सर भन्नुभयो है। ठिक छ, यसरी नै आर्गुमेन्ट आफ्नो चाहिँ अलिकति क्लियरली लाइक क्वेसन पढिसक्दाखेरि आफूलाई दिमागमा माइन्डमा चाहिँ आउनु पऱ्यो, okay, I can write on this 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 point for this question भनेर त्यति चाहिँ थाहा हुनु पऱ्यो है। आर्गुमेन्ट एकदमै राम्ररी नै प्रेजेन्ट गरिराख्नु भएको छ सबैजनाले, वेल डन है। ल, के गर्नु भनेर भन्दाखेरि यो एउटा स्क्रिनसट लिनु है, यो पनि हजुरहरूको लागि होमवर्क हुन्छ। एउटा यो लिनु त सबैजनाले। Okay, this one as well, यो पनि लिनु है। यसको चाहिँ अब माथिको आन्सर मैले देखाइहालेँ, त्यही पनि आफूले आफ्नो वेमा आन्सर लेख्दा भयो, यो तलको चाहिँ लेख्नु है। सो हजुरहरूको दुईवटा चाहिँ होमवर्क भयो।
फर्स्ट जुन क्वेसन छ नि हामीसँग यो है, सबैले हेर्नु है, देखिराख्नु भएको छ? Is it visible? किन बोल्नु हुँदैन केही पनि?
देखिरहेको छु म्याम, त्यो सम स्कुल्स, त्यो ह्यान्ड राइटिङ स्किल्सवाला होइन ma'am?
Yes, write with a पेनवाला है।
हजुर म्याम।
सो यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि some schools are no longer teaching children how to write with a pen. Do you think children should learn handwriting skills भनेर भनेको छ है। सो यो पहिला त कुन टाइपको क्वेसन जस्तो लाग्छ यो हजुरहरूलाई? डिरेक्ट क्वेसन हो है।
डाइरेक्ट क्वेसनै हो म्याम यो पनि।
यस, डाइरेक्ट क्वेसन हो है। So what do you think, चिल्ड्रेनहरूले like handwriting skills सिक्नुपर्छ जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ everyone?
If ma'am अब स्टुडेन्टमा स्किल छ, ट्यालेन्ट छ भने त ह्यान्ड राइटिङ म्याटरै गर्दैन म्याम यसमा चाहिँ, I think.
No, handwriting means like हजुरको ह्यान्डराइटिङ राम्रो छ कि नराम्रो छ भनेको होइन, लाइक ह्यान्डले राइट गर्ने स्किल भनेको, हातले लेख्ने, पेनले लेख्न भनेको, त्यो ह्यान्डराइटिङ भनेको चाहिँ हातले लेख्ने जुन स्किल छ त्यो बच्चा बच्चीहरूलाई सिकाउनु जरुरी छ कि छैन? कसलाई सोध्छु म भन्दा तलबाट। ओके उज्जन, you go.
हजुर म्याम। म्याम त्यो क्वेसन देखाइदिएछ ma'am.
Okay, wait. Yes, this one.
Ma'am अहिले चाहिँ अब टेक्नोलोजी बेस छ सबै I think ma'am. यसमा चाहिँ अब hand writing skills also necessary नै जस्तो लाग्छ म्याम। सबै ठाउँमा टेक्नोलोजी त अब एप्लाई हुँदैन, सम कुनै कुनै सिचुएसनमा त ह्यान्ड राइटिङ स्किल्स पनि एप्लाई गर्नुपर्ने हुन्छ। सो I think त्यो ह्यान्ड राइटिङ स्किल चाहिँ हुनुपर्ने जस्तो लाग्छ म्याम।
Why?
त्यो त सबै सिचुएसनमा चाहिँ अब जुनसुकै अब सिचुएसनमा पनि अब यो टेक्नोलोजीको थ्रुबाट नै सबै प्रब्लम सल्भिङ त हुन्छ भन्ने हुन्न नि म्याम, त्यसो भएर चाहिँ।
ओके, ठिक छ, नाइस पोइन्ट है, nice point, but let's hear others as well है। Thank you Ujjan. Narayanji, Lakshmiji, Karinaji, Vishal, Vivekji, Ashish Shresthaji.
हजुर ma'am.
Yes, what do you think?
Actually ma'am फेरि क्वेसन एकचोटि हेर्छु।
Okay, sure. Yes.
Yes ma'am, children should learn handwriting skills. किनभने अब हातले लेख्दाखेरि अब कग्निटिभ स्किल्सहरू डेभलप हुन्छ अनि
कग्निटिभ भन्नुभएको?
हजुर हजुर।
Yes, okay.
अनि हातको प्रिसिजनहरू त्यस्तो रिलेटेड हुन्छ होला कि त्यो स्किल्सहरू डेभलप हुन्छ। अनि राइटिङ हेबिट डेभलप हुन्छ त्यो।
ओके, एउटा mind body connection, mind body relation भन्ने टर्म सुन्नु भएको छ हजुरहरूले?
सुनेछु म्याम।
सुन्नुहोस् है, त्यो पनि एउटा सर्टेन वेमा डेभलप हुन्छ है ह्यान्ड राइटिङ गर्दाखेरि, बुझ्नुभयो? त्यो एउटा भयो। अनि अर्को पोइन्ट के उ गर्न सकिन्छ भन्दाखेरि अहिले नेपालकै केसको, नेपालकै कुरा हेर्दाखेरि है, नेपालमा के छ भनेर भन्दा सर्टेन लाइक भिलेजेसहरू हुन्छ नि, अलिकति रिमोट एरियाजहरू, रिमोट एरियाजमा अझै ल्यापटप ऊहरू ट्याब्लेट्सहरू पुगिसकेको छैन, अलिकति पर्टिकुलरली भन्नुपर्दा है, पुगिसकेको छैन। र गभर्मेन्टले त्यस्तो त्यस्तो एरियाहरूमा जुन यो लाइक सर्टेन डिग्री पाएको स्टुडेन्ट टिचर्सहरू हुन्छ, उनीहरूलाई चाहिँ त्यस्तो सर्टेन ठाउँमा इम्प्लोइमेन्ट दिन्छ है, नर्मल्ली इम्प्लोइमेन्ट दिन्छ, त्यहाँ पठाउँछ, सर्टेन राम्रै लाइक स्यालेरी दिएर यो ठाउँमा गएर पढाऊ भनेर भनिरहेको हुन्छ। अब हजुरहरूको डिग्री राम्रो छ, त्यस्तो ठाउँमा हजुरहरूले अपर्च्युनिटी पाउनुभयो, अरू हजुरहरूलाई प्लेस गरियो भनेपछि त्यता जाँदाखेरि if you don't have your laptop tablets with you, हजुरहरूलाई एटलिस्ट लाइक राइटिङ जहाँ पुगेको छैन, टेक्नोलोजी जहाँ टच गरिसकेको छैन, ट्याप गरिसकेको छैन, त्यस्तो ठाउँमा जाँदाखेरि हजुरहरू लाइक त्यस्तो माहौलमा चाहिँ के भन्दाखेरि एडाप्ट गर्न सक्ने हुनुपर्छ है, जस्तो सुकै सिचुएसन पनि एडाप्ट गर्न सक्नुपर्छ। सो त्यो केसको लागि चाहिँ यस, ह्यान्ड राइटिङ is necessary, त्यो स्किल चाहिँ आउनुपर्छ। अनि सिमिलरली आफ्नो लाइक एउटा ब्रेनको सेरिब्रल एउटा डेभलपमेन्टको लागि पनि it is very necessary है। सो यो दुईवटा पोइन्टहरू लिएर आर्ग्यु गर्न सक्नुहुन्छ। कसैलाई लाग्छ लाइक ह्यान्ड राइटिङ स्किल सिक्नु जरुरी छैन भनेर? एनिवान? जसले भन्दा पनि भयो है, कसैलाई लाग्छ छैन भनेर? मैले चाहिँ छ भनेर आर्ग्यु गरेँ, कसैलाई छैन भनेर लाग्छ भने please you can.
Yes ma'am.
हजुरलाई चाहिँ छैन जस्तो लाग्छ?
Yes ma'am, छैन।
Okay, okay, argue. Yeah.
Ma'am, अब बट मोडर्न वर्ल्डमा चाहिँ अहिलेको टाइममा कम्प्युटर ल्यापटप सबभन्दा बढी हुन्छ होइन। अनि त्यसमा चाहिँ अब ह्यान्ड राइटिङ स्किल राम्रो गर्नभन्दा बढी टाइपिङ स्किल राम्रो हुनु पऱ्यो होइन काम गर्नलाई। Because अब डिजिटल वर्ल्डमा चाहिँ एक अर्कासँग कनेक्टेड त हुनु पऱ्यो होइन। अनि त्यहाँ टाइपिङ स्किल नै सबभन्दा बढी युज हुन्छ instead of hand writing, so I guess.
Okay, I want to argue है। के भन्दाखेरि यो this question is not about typing skill versus writing skills, handwriting skills है। यो के हो भन्दाखेरि राम्रो लेख्न आउनुपर्छ भनेको पनि होइन, लेख्नै नआउने कि लेख्न सिकाउने भन्ने कुरा हो है। हातले लेख्नै नआउनु राम्रो कि लेख्न सिकाउने भन्ने, यो दुईवटा टपिकको बिचमा आर्गुमेन्ट हो यो, बुझ्नुभयो? लाइक पेनै समात्न नआउने बनाइदिने स्टुडेन्टलाई कि एटलिस्ट लाइक लेख्न चाहिँ आओस् भनेर भन्ने, त्यो आर्गुमेन्ट चाहिँ हो है। I'm not denying the fact that world has moved एकदमै लाइक बेटर वेमा अर बेटर प्लेसमा है, बट ह्याभिङ सेड that, त्यो भन्दा भन्दै we can't deny the fact that there are some parts in the world जहाँ चाहिँ टेक्नोलोजी पुगिसकेको छैन, technology hasn't even tap in there. त्यस्तो ठाउँमा चाहिँ we should be able to adapt. जस्तो सिचुएसनमा पनि हामीलाई पेनै समात्न आएन भने के गर्ने? काहीँ सिग्नेचर गर्नु पर्ला, छोडिदिनु, लेख्ने कुरा छोडिदिनु है, सिग्नेचर गर्नु पर्ला, पेन समात्न आएन, पेनले लेख्नै आउँदैन, जहाँ डिजिटल सिग्नेचर चल्दैन भनेपछि के गर्ने? आनन्दजी।
म्याम, अनि मेरो एउटा क्वेसन थियो। म्याम, यो क्वेसनसँग आर्ग्यु कसरी गर्ने? यहाँ बनाएको छ कि do you think children should learn hand writing skill? त्यसमा यस अनि नो दुइटै आउँछ नि त। यसको पक्ष त हामी बुझ्यौँ, तर नोमा चाहिँ के लेख्ने इन केस यदि मैले नो चुज गरेँ भने?
होइन, यसमा हो, नो चुज गर्नुभयो भने आफूले आर्ग्यु गर्न सक्नु पर्यो। मलाई चाहिँ यो क्वेसन हेर्दाखेरि मलाई यस बाहेक नो त मैले आर्ग्यु नै गर्न सकेन सर, किनकि नो भन्दाखेरि होइन मसँग यति धेरै यसको पोइन्ट छ, मैले जुन पोइन्ट हजुरले नो भनेर भन्नुहुन्छ त्यसमा मसँग यसको पोइन्ट आर्ग्यु गर्ने पोइन्ट छ है। सो मसँग नोको धेरै पोइन्ट्सहरू छैन, मैले नो यसमा नो लेख्न थालेँ भने मैले 250 वर्ड पुऱ्याउनै सक्दैन।
Okay ma'am.
यसमा चाहिँ अलिकति स्मार्टली आफूले कति मतलब कि कुन डिरेक्सनमा अरू कुन इन्क्लाइनेसन जाँदाखेरि, कुनतिर इन्क्लाइन हुँदाखेरि मैले आन्सर फुलफिल गर्छु भनेर त्यतिको स्मार्टली त सोच्नु सक्नु पऱ्यो नि त होइन। नो गरेर अब हजुर मैले अहिले पो हजुरसँग आर्ग्यु गरेँ, हजुरले नो भनेर आन्सर लेख्नुभयो भने त के अरे त्यहाँ हजुरसँग अर्को मान्छे त हुँदैन आर्ग्यु गर्नको लागि। हजुरले नो भनेर लजिकली आफ्नो आन्सर प्रेजेन्ट गर्नुभयो भने त्यो पनि राइट हो है। नो र यस हजुरले बोथ मतलब कि जुन either of the way है, जुन पनि जान पाउनुहुन्छ, जुनमा पनि डिस्कस गर्न पाउनुहुन्छ, तर त्यो लेख्दाखेरि हजुरले 250 वर्ड्स पुऱ्याउन सक्नुहुन्छ, दुईवटा भ्यालिड पोइन्ट दिएर हजुरले ग्रामेटिकली करेक्ट आन्सर स्ट्रक्चर गर्न सक्नुहुन्छ भने you can go for it. मैले चाहिँ I tried है, मैले यो क्वेसन ट्राई गरेको, मैले सकेन, नोमा मैले प्रेजेन्ट नै गर्न सकेन, किनकि मेरो माइन्डमा यसरी लाइक रुटेड छ ह्यान्डराइटिङ स्किल सिक्नुपर्छ भन्ने कुरा मैले नोमा आर्ग्यु नै गर्न सकेन। सो त्यो भएर मैले यसमा गर्दाखेरि चाहिँ I think I can better present my answer. So त्यसरी चाहिँ सोच्नु पऱ्यो है। नो गर्नुहुन्छ मैले रङ भनेको होइन, बट नो भन्दाखेरि हजुरले दुईवटा स्ट्रङ पोइन्ट दिएर डिस्कस गर्न सक्नुहुन्छ भने हजुरको आन्सर पनि राइट हो है। बुझ्नुभयो?
Yes ma'am.
Okay, ल, yes sir, go on.
Ma'am, यो डाइरेक्ट क्वेसन कसरी भयो? यो ओपिनियन मागिरहेको छ होइन र यो क्वेसनले?
ओपिनियन भनेर चाहिँ डिरेक्टली सोधेको छैन। इफ हजुरले ओपिनियन बेस्ड क्वेसन हो भनेर भन्नुहुन्छ भने पनि ओके, do you think भनेर भन्छ, do you think भनेर सोधेको ओपिनियन हो भनेर भन्नुहुन्छ भने नो वरिज, किनकि हजुरलाई नर्मली भन्नुपर्दा अब हजुरले यो डिरेक्ट क्वेसन हो भनेर त्यहाँ मेन्सन त गर्नु पर्दैन है। इफ हजुरलाई ओपिनियन जस्तो क्वेसन हो भनेर लाग्छ भने यस, इन अ वे यसो झ्याप्प हेर्दाखेरि do you think भनेर सोधिरहेको छ भने ओपिनियन नै मागिरहेको हो है। बट डिरेक्ट क्वेसन पनि भन्न मिल्यो, ओपिनियन बेस्ड क्वेसन पनि भन्न मिल्छ यसलाई।
ए ओके म्याम, हस्।
ओके है। अदर्स केही क्वेसन केही छ सोध्नुपर्ने कसैलाई? एनी कन्फ्युजन, क्वेसन छैन?
छैन म्याम।
ओके, भोलिको लागि चाहिँ के गर्नु भन्दाखेरि रिसर्च, राम्रै रिसर्च गरेर केही क्वेसनहरू कन्फ्युजन भयो, लेख्न नआउने, पोइन्ट प्रेजेन्ट गर्न नआउने केही क्वेसनहरू भयो भनेपछि please like screenshot or please keep that question with you. अनि भोलि आएर चाहिँ सोध्नु यस्तो यस्तो कन्फ्युजन भयो।